तर पार्टीको विवाद त सतहमा देख्यो नि होइन। यो त भनौँ न खास गरी एमाले अध्यक्ष ओलीले आफ्ना विरोधीलाई चाहिँ ठाउँको ठाउँ रोक्ने, प्रतिशोध साधेको यो एक किसिमको व्यवहार ठिक भएन कि भन्नेदेखि नै यसलाई यो ठिक भयो लाग्छ। यत्तिका नेताहरूलाई किन चाहिँ चुनावमा टिकट दिएन लाग्छ?
अब यसो छ, अब केही हस्तीहरू अघिल्लो चुनावमा हार्नुभएको हुनुहुन्छ होइन, केही साथीहरू समान कदका साथीहरूलाई पन्साउँदै 2-3 पटक चुनाव टिकट युद्ध र चुनावी युद्ध जितेका साथीहरू पनि हुनुहुन्छ। त्यो पालो पर्खिनुपर्ने अवस्था पनि छ। उहाँहरूलाई चाहिँ थाहा छ अलिकता स्थिति। मलाई भनौँ न, म बाजुरामा म पनि प्रत्याशी थिएँ त। अब मैले 2.5 वर्ष चाहिँ गतिलो गरी अब यो अहिले के के कारणले ठिक्क काठमाडौँ जानु बाजुरा जाँदाखेरि यहाँ चाहिँ संसदीय दलले सांसदहरूलाई भ्याली नछोड्नु भन्ने टाइपको हुन्थ्यो। 3 वर्ष यो रसाकसी सरकार ढाल्नेदेखि लिएर अनेक ढङ्गले सांसदलाई एमाले काठमाडौँ केन्द्रित नै बनायो। परिणामस्वरूप हामी टाढा घर भएका मान्छेलाई, टाढा जिल्ला भएका मान्छेलाई हामीले चाहिँ घर दैलो कार्यक्रम यहाँबाट नासो विकास योजना हामीले पठाए पनि तर जनताको सुख दुख उठन बसन हामीले गर्न पाएनौँ नि त। त्यो कारणले मैले नपाएकोमा म खुसी छु के, नत्र।